अहिले महराजीले गरेको चाहिँ जो सभामुखजीले गर्नुभएको बलात्कार उहाँको परिवार हो। त्यो परिवार भनेको त्यही कार्यालयमा काम गर्ने कर्मचारी, उहाँ अभिभावक, त्यो उसको परिवार हो कि होइन? त्यस्तो माथि बलात्कार गराएर फेरि चाहिँ नि के कुरा बोल्न लगायो भने मलाई गरेकै होइन। जनता मालिक हुन्, हामी सेवक हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। म आज वडाको पार्टीको वडा कमिटीको अध्यक्ष भएँ, साथीहरूले नमस्ते गर्नुपर्छ, जनताहरूले म कहाँ आएर चाहिँ नि चाकरी गर्नुपर्छ भन्ने सोच राख्न थाल्यौँ भने त्यसले पार्टी अगाडि बढ्दैन र नेतृत्वको विकास पनि हुँदैन। क्षणिक होला, अहिले क्षणिक भएको छ अरू पार्टीमा पनि, यो क्षणिक हो, यसले दुरागामी प्रभाव राख्दैन। यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष कमल थापाज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री बुद्धिमान तामाङज्यू, वरिष्ठ नेता केन्द्रीय सदस्य बालराम घर्ती मगरज्यू र पार्टीका विभिन्न तहमा रहनुभएका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशमा रहनुभएका साथीहरू, प्रदेश कार्य समितिमा रहनुभएका साथीहरू, क्षेत्र, नगर र वडा कमिटीमा, जिल्ला कार्य समितिमा रहनुभएका साथीहरू, आज यो विजयादशमी अर्थात् बडा दशैंको 2 दिन अगाडि भोलिबाट फुलपाती लाग्छ। आजको दिनलाई जुन महत्त्वपूर्ण रूपमा पार्टीले आयोजना गरेको कार्यक्रममा तपाईँहरू आउनु भएको छ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू लगायत देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, पार्टीका नेताजीहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विजयादशमीको तिहार नुदया भिन्तुना 1140 छठ पर्वको यस अवसरमा सुख, शान्ति, आरोग्यता र उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै कुराहरू तपाईँहरूले सुन्नुभयो, पार्टीको नीतिहरू सुन्नुभयो, विचारहरू सुन्नुभयो, पार्टीले आगामी भावी रणनीति के छ भन्ने कुरा सम्मान्य अध्यक्षज्यूले भन्नुभयो, वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभएको छ। ती कुराहरूलाई तपाईँहरूले हृदयङ्गम गरौँ र हामीले सबभन्दा भुल्न नहुने कुरो के भने नेतृत्व गर्छु, चाहे वडा तहमा नेतृत्व गर्छु भन्ने होस्, चाहे केन्द्रीय तहमा नेतृत्व गर्छु भन्ने होस्, हामीले भुल्न नहुने के कुरो के रहेछ भने पदको लागि लालची हुन नहुने, आर्थिक रूपमा प्रभावित हुन नहुने, जनतालाई जनता जनार्दन हुन्, हामी सेवक हौँ भन्ने सोचियो भने कुनै पनि पार्टीको नेतृत्वले छलाङ मार्न सक्छ। जनता मालिक हुन्, हामी सेवक हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति भएन म एउटा जिल्ला अध्यक्ष, म त अध्यक्ष भइसकेँ, सबैले आएर मलाई नमस्कार गर्नुपर्छ भन्ने सोचबाट म ग्रसित हुँदा पार्टी सङ्गठन कमजोर भएको हो कि भन्ने मैले फिल गरेको कुरो चाहिँ तपाईँहरूलाई भने। वडामा बस्ने साथीहरूले पनि त्यो खालको सोच राख्नु पर्यो। उदाहरणको लागि म शङ्खरापुर नगरपालिका साथीहरूलाई तपाईँहरूलाई सुनाउन चाहन्छु। शङ्खरापुर नगरपालिकाले दिएको भत्ताहरू उहाँहरू लिनुहुन्न, त्यो विकास निर्माणमा सिधै त्यहाँबाट खर्च गरिदिनुहुन्छ। शङ्खरापुर नगरपालिकाले मोटरसाइकल किन्न भनेर सुविधा उपलब्ध गरायो, उहाँहरूले लिनु भएन, उहाँलाई अरूले गाली गरिरहेछन्, जनताले वाहवाह गरिरहेछन्, त्यसकारण अरूले पनि लिन नपाएको अवस्था छ। पनि हामीले त्यो कुराहरू पुरा सानो ठाउँबाट आयो भनेर होइन, राम्रो कुरो कहाँबाट आउँछ त्यसलाई अनुसरण गर्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई। त्यो अनुसार हामी जान सक्यौँ भने सम्मान्य अध्यक्षज्यूले भने जस्तो हामी 4 वर्षभित्र हामी छलाङ मार्न सक्छौँ। म आज वडाको पार्टीको वडा कमिटीको अध्यक्ष भएँ, साथीहरूले नमस्ते गर्नुपर्छ, जनताहरूले म कहाँ आएर चाहिँ नि चाकरी गर्नुपर्छ भन्ने सोच राख्न थाल्यौँ भने त्यसले पार्टी अगाडि बढ्दैन र नेतृत्वको विकास पनि हुँदैन। क्षणिक होला, अहिले क्षणिक भएको छ अरू पार्टीमा पनि, यो क्षणिक हो, यसले दुरागामी प्रभाव राख्दैन। अर्कोतर्फ मुलुक अहिले अत्यन्त अक्रान्त अवस्थामा छ।
नेपाली जनताले मेचीदेखि महाकालीसम्म कुनै पनि भूभागमा गएर आफ्नो अभिव्यक्ति, आफ्नो भावनाहरू स्वतन्त्र रूपमा राख्न पाउने, अभिव्यक्ति गर्न पाउने, बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, घुम्न पाउने अधिकारलाई यो राज्यले निरङ्कुशतातर्फ लगेर त्यसलाई रोकेको अवस्था छ। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले गाउँ गाउँमा राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रको कुरा गर्दा प्रतिकार हुन सक्ने अवस्था छ। यसलाई तपाईँ हामी सचेत भएर बेलैमा प्रतिकार गर्न सकेनौँ भने ज्ञानेन्द्र शाहीले चितवनमा प्रहार गरे जस्तै हाम्रा साथीहरूमाथि पनि हुन सक्छ भनेर हामीले बुझ्नुपर्दछ। ज्ञानेन्द्र शाही एउटा व्यक्तिमाथि भएको प्रतिकारको म घोर भर्त्सना गर्न चाहन्छु। राज्य लाचार भयो, प्रशासन उसँग, पुलिस उसँग, आर्मी उसँग, कर्मचारी उसँग, राज्य संस्था उसँग, गुन्डा लगाएर पिट्ने काम त्यो जायज हो? त्यो अवस्था आउँदाखेरि हामीले प्रतिकार गर्नुपर्छ कि पर्दैन? ती कुराहरूमा तपाईँ हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। मुलुक बलात्कारतिर गएको छ। अघि अध्यक्षज्यूले भनिसक्नु, धर्म भ्रष्ट भएपछि रामको पालामा पनि भएको थियो, हेर्नुहोस्, कृष्णको पालामा पनि भएको थियो। किन अवतार भयो त भन्दा त्यो बलात्कारीहरू, त्यो अत्याचारीहरू, त्यो धर्म चाहिँ विमुख गराउनेहरू, तिनीहरूको नाश गर्नको लागि, सत्यको स्थापना गर्नको लागि, सद्भावको स्थापना गर्नको लागि, सत्कर्म स्थापना गराउनको लागि तत्तत अवस्थामा भगवानहरूले आफ्नो स्वरूप धारण गरेको छ। त्यस्तै अहिले पनि बेला आयो कि जस्तो लाग्छ मलाई त, कहिलेकाहीँ शङ्का लाग्छ, यो मुलुक कलिले व्याप्त भइसक्यो कि आफ्नो अभिभावकहरूले आफ्नो परिवारमाथि त्यो अहिले महराजीले गरेको चाहिँ जो सभामुखजीले गर्नुभएको बलात्कार उहाँको परिवार हो। त्यो परिवार भनेको त्यही कार्यालयमा काम गर्ने कर्मचारी, उहाँ अभिभावक, त्यो उसको परिवार हो कि होइन? त्यस्तो माथि बलात्कार गराएर फेरि चाहिँ नि के कुरा बोल्न लगायो भने मलाई गरेकै होइन। आर्थिक प्रलोभनमा पार्न जे जे कुराहरू हुन्छन्, हेर्नुहोस्, यो नाश हुने बेला आएको छ, भ्रष्ट हुने बेला आएको छ। यसलाई हामी सत्मार्गमा छौँ, सत् बाटोमा छौँ, सत् विचारमा छौँ, सद्बुद्धिमा छौँ। अध्यक्षज्यूले भन्नुभएको छ, हामी जुन ठाउँमा लागेका छौँ त्यसले पश्चाताप गर्नुपर्ने छैन कि हामीले गलत काम गऱ्यौँ कि भनेर पश्चाताप गर्नुपर्ने छैन। त्यसकारण त्यस्ता कुराहरूको विरोध गर्दै एक भएर आवाज बुलन्द गरे गाउँ गाउँबाट, टोल टोलबाट, वडा वडामा छलफल चलाउनुपर्छ। तपाईँ हामीले वडा वडामा बस्छौँ, चिया दोकानमा जान्छौँ, के ठिक भएको छ, यो कुरा ठिक हो भनेर छलफल चलाउन थाल्यौँ भने जनताहरू आकर्षित हामीतिर हुन्छन्। मलाई लाग्छ इन्डिभिजुअल फोर्सले केही गर्न सक्दैन भन्ने कुरो पनि मैले हेरेँ। ज्ञानेन्द्र शाहीलाई चितवनमा आक्रमण भयो, मुलुकभर कहीँ आवाज उठेन। राप्रपाका साथीहरूलाई काहीँ त्यस्तो अवस्था पर्यो भने मुलुकको 75 जिल्लामा आवाज उठ्छ। त्यो सङ्गठन छ, सङ्गठनले गर्न सक्छ, स्वतन्त्रले गर्न सक्दो रहेछ भन्ने कुरो पनि म तपाईँहरूलाई निवेदन गर्दै आज बहुत महत्त्वपूर्ण दिनमा तपाईँहरू आइदिनु भयो। शुभकामना एकै ठाउँमा बसेर आदान प्रदान गर्न पाइयो। धेरै साथीहरूसँग सधैँ फोनमा वा छुट्टा छुट्टै भेटेर गर्दा धेरै समय लाग्थ्यो। नेताजीहरू पनि आफ्नो कठिन अवस्थालाई पनि छोडेर, हाम्रो अध्यक्षज्यूको छोरा नै बिमारी भएको, त्यस्तो अवस्थालाई पनि उहाँले चाहिँ एकछिन हस्पिटलमा पुर्याएर उपचारको क्रममा राखेर परिस्थिति मिलाएर तपाईँ हामीलाई शुभकामना दिन आउनु भएको छ। सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी हुने साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै चियापानको लागि केही सानो चियापान छ, त्यसमा सबैजना सरिक हुन आग्रह गर्दै पुनः हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।